रवि लामिछानेले नखु कारागारबाट सन्देश पठाएका छन्। नखु कारागारभित्रको त्यो दिन रवि लामिछानेको मुखबाट। हिजो शुक्रबारको दिउँसो नखु कारागारभित्र रासोपा सभापति रवि लामिछानेसँगको भेटमा उनले शान्त स्वरमा ती दिनका स्मृतिहरू मलाई सुनाए। उनका शब्दहरूमा उतिबेला देशभित्रको तनाव, भिडको उग्रता र शासन संवेदनशीलता सबै एकसाथ बोल्थे। 23 गतेको घटनाबारे म दिउँसोसम्म पूर्ण रूपमा जानकार थिएँ, उनले प्रारम्भ गरे। तर साँझपख कारागारको टेलिभिजन लाइन काटियो। त्यसपछि बाहिरको कुनै अपडेट पाइँदैनथ्यो। 24 गते दिउँसोतिर उनी बाथरुममा थिए। प्रहरीहरू आए र जेलरले बोलाएको खबर दिए। तुरुन्तै उनलाई जेलरको कार्यकक्षमा पुर्याइयो। त्यहाँ पुग्दा जेलरको अनुहारमा चिन्ता स्पष्ट देखिन्थ्यो। बाहिर ठूलो भिड जम्मा भएको छ, जेलरले भने। जेल तोड्ने प्रयास भइरहेको छ, तपाईँ बाहिर गएर भिडलाई सम्झाउनुहोस्। रविले माइकको माग गरे र गेट नजिक पुगेर आन्दोलनकारीलाई सम्बोधन गर्ने प्रयास गरे, तर भिडले सुन्ने अवस्था नै थिएन। कोलाहल र आक्रोशबीच उनी पुनः भित्र फर्किए। जेलरले भने, कारागार अब सुरक्षित छैन, तपाईँ बाहिर जानुहोस्, रविले सम्झाए। तर मैले भने, बिना आधिकारिक पत्र बाहिर निस्किन्न। त्यसैबीच उनले थाहा पाए पत्नी निकिता र पार्टी उपसभापति स्वर्णिम वाग्लेलाई प्रहरी मार्फत लिन आउन भनिसकिएको रहेछ। थोरै बेरमै खबर आयो, सिंहदरबार, संसद भवन, प्रहरी चौकी र नेताहरूका घरहरूमा आगजनी भइसकेको छ। राजधानी धुवाँ र डरले ढाकिएको थियो। गृह सचिव, प्रहरी प्रमुख र जेलर बीच छोटो छलफल भयो। त्यसपछि उनलाई एक पत्र थमाइयो। आजको सहज अवस्थामा त्यो सबै सम्झिँदा फरक लाग्छ, उनी भन्छन्। तर त्यस्तो परिस्थितिमा पत्र कसरी बन्यो, भाषा कस्तो थियो सोच्ने समय थिएन। नखु कारागारबाट करिब 1 किलोमिटर टाढा मन्त्री क्वार्टर थियो। त्यहाँबाट मन्त्रीहरू र तिनका परिवारलाई हेलिकप्टर मार्फत सुरक्षित स्थानमा लैजाँदै थियो। तर मलाई भने सुरक्षित भनिएको जेलबाट असुरक्षित भिडतर्फ पठाइँदै थियो, उनले भने। तर म जनताको मान्छे, म जनताका भिडमा जान्छु। त्यसरी उनी भिड छिचोलेर सडक पारीको एउटा रेस्टुरेन्टमा पुगे। बाहिर भिड झन उग्र बनिसकेको थियो। त्यहाँ उनले पार्टीका साथीहरूलाई भने, ओजन छाना भएको गाडी ल्याउनुहोस्, भिडले मलाई देख्नुपर्छ, नत्र गाडीमा आगो लगाइन्छ। गाडी आएसँगै उनले रेस्टुरेन्टको बारदरीबाट केही बेर भिडलाई सम्बोधन गरे। त्यसपछि गाडीमा बसेर उभिएर अभिवादन गर्दै नखुबाट बाहिरिए। त्यो दृश्यलाई केहीले फरक अर्थमा प्रस्तुत गरे, गाडीमा हात हल्लाउँदै हिँडे भनेर। तर उनका शब्दमा त्यो कुनै प्रदर्शन थिएन, त्यो बाध्यता थियो, नत्र गाडी नै जल्ने अवस्था थियो। उनले बाहिरिँदै गर्दा सुने, शीर्ष नेताहरू कुटिएका छन्, कतिपय भागेका छन्। त्यो छेड उनले विगतमा आफूले दलहरूलाई दिएको चेतावनी पनि सम्झे। एक दिन जनता विस्फोट हुन सक्छन्। त्यो विस्फोट अब उनले आफ्नै आँखाले देखिरहेका थिए। उता नेताहरूका घर र पार्टी कार्यालयहरूमा तोडफोड भइरहेका थिए। जनता र शासक बीचको विश्वासको अन्तिम धागो चुडिएको महसुस भइरहेको थियो। रवि सुनाउँदै थिए, म सुन्दै थिएँ। अनि मेरो मनमा एक पुरानो घटना चम्कियो। यही नखु जेलबाट कुनै समय कैदीहरूले काङ्ग्रेस नेता गणेशमान सिंहलाई भगाएका थिए। त्यो घटना आज पनि वीर गणेशमानको इतिहास बनेर उभिएको छ। तर आज जब कारागारमा असुरक्षित भएर परिवारको जिम्मा लगाइएका रवि लामिछाने जतिबेला बाहिरिए, त्यसै दलका नेता र तिनका कार्यकर्ता उनीमाथि लाञ्छना लगाइरहेका छन्। एउटा प्रश्न उब्जन्छ, किन आन्दोलनकारीहरूले रासोपाको कार्यालय वा नेताहरूका घरमा कुनै क्षति पुर्याएनन्? उत्तर, सायद जनताले रासोपालाई आफ्नो पार्टी ठाने र तिनका नेताहरूलाई आफ्नै प्रतिनिधि माने। त्यही हो आज रासोपाका नेता र कार्यकर्ताहरूले बुझ्नुपर्ने मुख्य कुरा। उक्त कुरा उनका पूर्व सहकर्मी तथा न्युज 24का पत्रकार राजीव खत्रीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्।
आन्दोलन गर्न चाहँदैनौँ। रास्वपाले पोखरामा आन्दोलन गर्यो, तिमीहरू पनि उस्तै हो भनेर कसैले भने, उस्तै होइन। मानवाधिकारवादीहरूले आएर मलाई भनेका थिए, तपाईँहरूले गर्नुभएको आन्दोलनबाट पोखरामा एउटा पात पनि झरेन, यस्तो पो आन्दोलन। तर घुसपेट भयो हाम्रो आन्दोलन पनि हामीले देख्यौँ। र जुन दिन अदालतमा मुद्दा बुझायो, हाम्रो पार्टीले विज्ञप्ति निकालेर भन्यो अब कुनै पनि आन्दोलन नगर्नु होला, किनकि सरकारको हातबाट अब अदालतमा गएको छ, हामीले अदालतलाई सम्मान गर्छौँ भनेर भनेका हौँ। तर यिनलाई त्यो पनि रुचेन। के रुच्छ यिनीहरूलाई? व्यवस्थाको पक्षमा बसेर निर्वाचनका माध्यमबाट 21 जना सांसदहरू लिएर आउँदा यिनीहरूलाई रुचेको छैन, पचेको छैन। मैले धेरै कुरा भन्नु छ, तर म चितवनका जनतालाई, चितवनका जनता मार्फत केही कुरा भन्न चाहन्छु।
मलाई आज यति मात्र बोल्ने अनुमति दिनु होला। मैले चितवनलाई बताउनु छ, चितवनले मेरो लागि दुई दुई पटक अश्रु ग्यास लाठी खाएको छ, टाउको फुटाएको छ, रगत बगाएको छ मेरो लागि, परिवर्तनका लागि। चितवनले एउटा लहर ल्याएको छ। 21 जना सांसद विभिन्न ठाउँबाट जितेर ल्याए तापनि त्यो श्रेय चितवनलाई दिँदाखेरि कसैले चित्त नदुखाउनु होला, किनकि यो निलो क्रान्तिको सुरुवात चितवनले गरेको हो। मैले मेरो प्यारो चितवनलाई गएर बताउनु पर्नेछ म माथि के भयो। 84 84 दिन यिनीहरूले मलाई के गरे, दासढुङ्गाको बाटोबाट मध्यरातमा कुन नियतका साथ यिनीहरूले मलाई लिएर गएको थियो, मैले चितवनलाई भन्नु छ, मैले जनतालाई बताउनु छ। मैले बताउन पाउँछु पाउँदिनँ मलाई थाहा छैन, मेरो टाउको माथि तरबार झुन्ड्याएको छ मलाई थाहा छ, तर म चितवनलाई बताउन चाहन्छु। आगामी शनिबार, आउने शनिबार म चितवन जाँदैछु। म त्यो चितवनको सभामा चितवनका जनतालाई सरकार कसरी ढल्यो, कसले ढलायो, के के षड्यन्त्र भए, कसको हातमा हतकडी लाग्नुपर्ने थियो, कसको हातमा हतकडी लाग्नुपर्ने थिएन, यो कुरा सबै चितवनलाई बताउन चाहन्छु, इमान्दारीपूर्वक बताउन चाहन्छु। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यसबीचमा तपाईँले गर्नुभएको सम्पूर्ण प्रयासका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन माया, जुन विश्वासका साथ तपाईँ अडिग रहनुभयो, म ऋणी छु, म धन्यवाद दिन चाहन्छु। तर बेचेर खान्न, तपाईँले दिनुभएको माया विश्वासलाई बेचेर खान्न। मलाई कुनै पद लोलुपतासँग सरोकार छैन। सत्ताले सुनोस्, रवि लामिछाने किस्तीमा आएको प्रधानमन्त्रीको पद त्यागेर कैदी हुन मन्जुर भएको मान्छे हो। व्यक्ति जित्नु ठुलो कुरो होइन। मसँग त एउटा विश्व रेकर्डको सर्टिफिकेट पनि छ, प्रधानमन्त्रीको अर्को सर्टिफिकेट भएर सिंहदरबारमा एउटा फोटो टाँसिन्थ्यो होला। त्यसले के फरक पर्छ? त्यसले फरक पार्दैन। फरक पर्नका लागि त तपाईँ हामीले जुन अभियान सुरु गरेका छौँ त्यसलाई टुङ्गोमा पुर्याएपछि मात्र फरक। यसपटक साथी हो, मैले ज्यानको माया मारेको छु, तपाईँको पदको लोभ गर्नुभयो भने तपाईँलाई र मलाई पाप लाग्छ। मैले ज्यानको माया मारेको छु, यिनका बिचौलिया मैले नदेखेको, नचिनेको, नसुनेको होइन। यिनीहरूसँग शिर झुकाएको भए म सायद मन्त्री पनि हुन्थ्यो होला, प्रधानमन्त्री पनि हुन्थ्यो होला, सरकार पनि ढल्दैन थियो होला। तर ज्यान जाला यिनका अगाडि शिर झुकाउँदिनँ, मर्नु परे पनि यिनीहरूका अगाडि शिर झुकाउँदिनँ। अब यिनले मलाई गर्न बाँकी भनेको गोली हान्ने हो, म तयार छु। यसै पनि बिच सडकमा एकजना मान्छेलाई गोली हानेर मारेको पापी सरकार होइन यो अस्ति भर्खरै। के नियतले मलाई मध्यरातमा त्रिशुलीको तिरैतिर दासढुङ्गा हुँदै लिएर गयो, मेरो परिवारलाई, मेरो वकिललाई कसैलाई थाहा नदिकन लुकाएर मध्यरातमा के नियतले मलाई उठाएर लिएर गयो, सबैसम्म जग जाहेर छ। त्यसैले कुनै पनि हालतमा यो अभियानमा लोभ लालच नराख्नु होला। एकपटक हामीले त्याग गर्ने हो। यो त्याग भनेको ज्यान जाने त्याग होइन। रास्वपाले कसैको ज्यान लिने खालको न आह्वान गर्छ न कुनै इच्छा राखेको छ। तपाईँ हामीले एकपटक योग्य मान्छेहरूलाई ल्याएर आजको सदनमा रास्वपा हटाउनुहोस्, त्यो सदन सदन हुँदैन। रास्वपा छ, त्यस कारणले सदन भएको छ। कल्पना गर्नुहोस्, एकपटक म तपाईँसँग केही पनि माग्दिनँ, एकपटक यो पदको लोभ छोडेर मैले कुन पदमा आज रास्वपामा आफू आसीन भएँ भन्ने कुरालाई बिर्सिएर आउने चुनावमा 101 उम्मेदवार उठाउनका लागि प्रतिबद्ध बन्नुहोस्। हामीले उम्मेदवार उठाउनुमा हामीले गल्ती गरेनौँ भने जहाँ उठ्यो त्यही जित्छौँ, कहीँ हार्दैनौँ, त्यसरी जित्छौँ। एकपटक यदि त्यसका लागि मैले उम्मेदवारी नदिएर मभन्दा योग्य मान्छेलाई छोड्नुपर्छ भने म तयार छु, एक नम्बरमा म तयार छु, म छोड्न तयार छु। रास्वपा बनाउँदाखेरि सभापति बनिदिनुहोस् भनेर मैले नचाहेको ढोका छैन, मैले नेतृत्व दिन चाहेको होइन। मलाई मेरो लिमिटेसन थाहा छ, मलाई थाहा छ मेरा सीमितताहरू छन्। त्यसै कारणले मैले कतिवटा ढोका चाहरिनँ। आउनुहोस्, तपाईँ सभापति बन्नुहोस्, म सारथी बनेर पार्टी चलाउँछु, तर यो लुटतन्त्रको अन्त्य गरौँ, यिनलाई हराउँ, एक एकलाई हराउँ भनेर कसको कसको मात्र घरमा गइनँ म। तर कसैले पत्याएनन्, कमले पत्याए, थोरैले पत्याए। पत्याएको भए आज परिवर्तन हुन सक्थ्यो, यिनलाई हराउन सकिन्थ्यो, तर त्यतिखेर समय भएन, पत्याइएन। अब त्यस्तो नहोस्, अब त्यस्तो नहोस्। आज पनि रास्वपाको सभापति म बन्छु भनेर कोही आउँछ भनेर छाती ठोकेर हाँसेर साँचो तयार भएर बसेको छु म। तर यो अभियान मर्न दिनु हुँदैन साथी, यो अभियान मर्न दिनु हुँदैन। आफ्नो पद, आफ्नो सानो लाभको घेराभित्र बस्यौँ भने तपाईँ हामी सकिन्छौँ। हामी सकियौँ भने यिनीहरूको राज चलिरहन्छ। यसलाई अनुमोदन गर्न दिनु हुँदैन। जनआक्रोश बाँकी नै छ, त्यो आक्रोशलाई हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसका लागि हामी तयार हुनुपर्छ।
कसैलाई गाली गरेर, कसैलाई होच्याएर केही हुनेवाला पनि छैन। र फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, सरकारबाट हामी होसियार हुनुपर्छ। 4000 मान्छे आउँदाखेरि यो सरकार जनतालाई जोगाउन सक्दैन। यो सरकारको गृहमन्त्रीज्यूलाई म के भन्नु भन्यो भने प्रतिशोध साँधे जस्तो होला। बिहे गरेर गएका उमेर पुगेका अन्तर्जातीय जोडीलाई पक्रनको निमित्त मुम्बईसम्म पुलिस पठाउन सक्ने यो सरकार यहाँ 4000 मान्छे आउँदा जनता जोगाउन सक्दैन। यो भिजिबिलिटी गुमाइसकेको सरकारले कुन नैतिकताका आधारमा बसेको छ मलाई थाहा छैन। सरकारको औचित्य समाप्त भइसकेको छ र संसदबाट बलियो सरकार बन्ने बाटो पनि यिनीहरूले बन्द गरे। दुईटा ठुला दलहरू मिलेर लोकतन्त्र बचाउन, संविधान बचाउन होइन, एक अर्काका भ्रष्टाचारी बचाउनका लागि यिनीहरूले सरकार बनाए। देखाउ बचाएर थुर रवि लामिछानेलाई तयार छु म। पार्टीको यो जिम्मेवारीमा फेरि फर्किनेवाला थिइनँ, तर यिनीहरूले मैले उच्च नैतिकता देखाउँदाखेरि यिनीहरूले यो प्रतिशोधलाई अनुमोदन गर्नेछन्। त्यस कारणले मैले अब बेला भएको छ, अब चाहिँ पार्टीको नेतृत्व पनि सम्हाल्छु। जुन दिन थुन्ला थुनिन्छु, तर जबसम्म रहन्छु तबसम्म पार्टीलाई फेरि अर्को एउटा नेतृत्व दिएर अगाडि बढाउँछु भनेर आएको छु। त्यसैले दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा बाँकी कुरा म चितवनमा भन्नेछु। चितवनमा केही विशेष कुरा भन्नु छ। मैले अघि पनि भनिहालेँ, सभा आउँदो शनिबार चितवनमा हुनेछ। यो सरकारले मलाई फेरि थुनेनछ भने यसको विश्वास छैन। थुनेछ भने पनि सभा गर्नुहोला, थुनेछ भने पनि सभा गर्नुहोला, पार्टीको कामलाई निरन्तरता दिनुहोला। म आज पार्टीको अब बैठकमा बस्नेछु, साथीहरूलाई के के गर्नुभएको छ यसो बुझ्ने कोसिस गर्छु। यो अप्ठ्यारो परिस्थितिमा आफ्नो ठाउँबाट सघाउनु हुने तपाईँ सम्पूर्णलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। यो जिम्मेवारी मेरो अनुपस्थितिमा जिम्मेवारी सम्हाल्नुभएका पार्टी पङ्क्तिका सम्पूर्ण नेता, कार्यकर्ता, सदस्यज्यूहरू, विशेष गरी सबैजनालाई, सबै तह र तबकाका साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। विभिन्न राजनीतिक दल र दलका नेताज्यूहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। अप्ठ्यारा बेलामा पनि हाम्रा लागि तपाईँले दिनुभएको त्यो आवाज, तपाईँले बोल्नुभएको त्यो शब्दहरूले हिरासतमा बसेर कैयौँ पटक मेरा आँखाबाट आँसु खसेका छन्। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो अप्ठ्यारो परिस्थितिमा दुई तिहाईको सरकारसँग नडराइकन प्रतिपक्ष भएर पनि मेरा पक्षमा बोल्नुहुने अन्य विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आम सञ्चार माध्यम, आम नागरिक समाज जसले सरकारको यो प्रतिशोधलाई बाहिर ल्याउनमा मद्दत गर्यो, म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाँकी कुरा चितवनमा विशेष कुराहरू मैले बताउनु पर्नेछ। चितवनको सभामा आउने कोसिस गर्नुहोला। म यहीँबाट सबैलाई अनुरोध गर्दै आफ्ना भनाइ टुङ्ग्याउँछु। सबको जय होस्, जय गान्धी।